आज सौभाग्य मिल्या, आज सौभाग्य मिल्या, आज सौभाग्य मिल्या, आज सौभाग्य मिल्या। आज बडो आत्मीय ढङ्गले बातचित गरियो र सम्माननीय पूर्व प्रधानमन्त्री नवनियुक्त नवनिर्वाचित श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूको निवासमा हामी गयौँ। कार्की पार्टी प्यालेसमै त्यहाँ भेट्ने हाम्रो चाँजोपाजो थियो, तर त्यहाँ भिडभाड थियो। अहिले रोगको कहर छ, कोरोनाको कहरको बिचमा त्यो सम्भव भएन। नेपाली कम्युनिस्ट आन्दोलनको असाध्यै सम्मानित आदर्शवादी, सादा जीवन उच्च विचार बोक्ने, निर्दाग बेदाग अत्यन्तै सन्तुलित नेता र पुरानो पुस्ताको एउटा हस्ती, जुझारू हस्ती सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई हामीले हार्दिक बधाई र शुभकामना दियौँ पत्रकार मित्रको टोलीसहित। जतिखेर पार्टी एकताबद्ध भयो, म नेकपा मालेको पोलिट ब्युरो सदस्य थिएँ र उहाँले मलाई केन्द्रीय कमिटी सदस्यको रूपमा मनोनयन गर्नुभयो, सिफारिस गर्नुभयो। तदनुरूप शपथ पत्रमा हस्ताक्षर भइसकेपछि कमरेड केपी शर्मा ओलीज्यूले, अब उहाँलाई सम्माननीय म हिजोसम्म भन्थेँ, टेक्निकली त प्रधानमन्त्रीको कुर्सी रहँदासम्म भनिएला, तर अब उहाँ हाम्रो मनको दिलको सम्माननीय रहनु भएन, मात्र प्रधानमन्त्री। प्रधानमन्त्री केपी ओलीले त्यतिखेर
अब प्रधानमन्त्री मात्रै सम्माननीय हट्यो।
म धेरै गाली गलौज गर्न चाहन्न, म उहाँलाई यसो भन्न चाहन्छु कि कमरेड केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू, पुण्य गौतम जस्तो एउटा सुयोग्य व्यक्ति, अब मभन्दा पनि अलिक उमेरमा जेठो तर आन्दोलनको हिसाबले योगदान गरेको पिएन क्याम्पसको सभापति कमरेड सोभियत ढकाल, हाम्रो नाम किन चट्ट छोराले काटे जस्तै तपाईँले काट्नुभयो। नेपाली कम्युनिस्ट आन्दोलनका असाध्यै सम्मानित नेता कमरेड माधव कुमार नेपालले दुईचोटिसम्म मलाई फेरि पनि केन्द्रीय कमिटी सदस्यमा मनोनयन गर्ने कोसिस गर्नुभयो र मैले के भनेको छु भने यसपटक मलाई सम्माननीय कमरेड माधव कुमार नेपालले पटक पटक भन्नुहुन्छ, तपाईँ टेक्निकली पो केन्द्रीय सदस्य नभएको त, तर तपाईँ त केन्द्रीय सदस्यको एउटा लेभल डिजर्भ गर्ने मान्छे हो, मान्नुहोस् तपाईँ केन्द्रीय सदस्य नै हो भन्नुभयो। अब आफूलाई बालुवाटारको विशेष शक्तिशाली नेता दाबी गर्ने उहाँले भन्नुभयो, ल तपाईँलाई अग्रिम बधाई छ, भोलि एउटा कार्यक्रमको आयोजना गर्दैछौँ, बिहानै आइदिनु होला, मोटरै पठाइदिन्छु भन्नुभयो। मैले भने सरी, मलाई कुनै पनि कमिटीमा मनोनयन नगर्नुहोला, म श्रद्धेय सम्माननीय कमरेड प्रचण्ड र सम्माननीय कमरेड माधव कुमार नेपालको लाइनभन्दा बाहिर जान्न, त्यही मूलधार हो, त्यसकारण मलाई तपाईँहरूले मनोनयन गर्नुभयो भने म विज्ञप्ति निकालेर आपत्ति प्रकट गर्छु भनेको थिएँ र आज पनि मैले बानेश्वरमा शिरमा कफन बाँधेर भनेको छु।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभी र नयाँ शैली .com म प्रेम पुनको तर्फबाट। आज नेपालको राजनीतिले एउटा नयाँ माहौल सिर्जना गरेको छ र आजबाट नेकपाको अध्यक्षमा केपी ओलीलाई हटाउँदै माधव कुमार नेपाल, सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अध्यक्ष बन्नुभएको छ र यो परिप्रेक्ष्यमा आज पुण्य गौतम लगायत पत्रकारको टोली माधव कुमार नेपाललाई भेट्न उहाँको निवास पुगेको थियो र यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। पुण्य सर, धेरै धेरै स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आज विशेष गरी पत्रकारको टोली र पुण्य गौतमले आज सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल तथा अहिलेको अब नेकपाको अध्यक्षलाई आज भेट्ने कार्यक्रम भयो।
हजुर
खास के के कुरा भयो तपाईँको? बधाई दिनुभयो होला पक्कै, शुभकामना दिनुभयो होला होइन?
हजुर, एकदमै पक्कै पनि। आज म नेपालका युवा पुस्ताका अत्यन्तै प्रतिभावान दुईजना पत्रकार प्रेम पुन्जी खुद तपाईँ र जनक मगरजीसँग सम्माननीय पूर्व प्रधानमन्त्री एवं नवनिर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपाका सम्माननीय अध्यक्ष, श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूलाई हार्दिक बधाई दिनको निम्ति उहाँको निवासमा पुगेको थिएँ। त्योभन्दा अगाडि कार्की पार्टी प्यालेसमा पनि हामी दिउँसो पुगेका थियौँ र त्यहाँ बैठकको एउटा रोचक दृश्य पनि हामीले देख्यौँ र आज पार्टीले एउटा युगान्तकारी निर्णय लिएको छ कि पार्टीभित्र बसेर भ्रष्टाचारको अखडा जमाउने, बालुवाटारलाई अपवित्र गठबन्धनको अखडा बनाउने र नक्कली राष्ट्रवादको दुन्दुबी बजाउने ती ढोङ्गी बाबाहरूलाई पार्टीले ठेगान लगाएको छ र यो सबक सिकाएको छ कि कम्युनिस्ट आन्दोलन कुनै नेता विशेषको करिश्माले चल्दैन, त्यो सामूहिक नेतृत्व प्रणालीमा चल्छ र विचारको आधारमा चल्छ। इमान जमान आदर्श बोकेका नेताले नै त्यसको नेतृत्व गर्नुपर्छ भन्ने एउटा पाठ पनि हामीले सिकेका छौँ। र तपाईँलाई एउटा कुरा स्पष्ट निवेदन गरौँ कि जसरी केपी शर्मा ओलीज्यूको नेतृत्वको यो सरकार सुरुमा जुन ढङ्गले पार्टी स्पिरिट अनुसार चल्छ भन्ने हामीले सोचेका थियौँ, म आफै पुण्य गौतमले पटक पटक मण्डलीहरूको थप्पड खाएको छु, दण्डित भएको छु। मैले सम्माननीय प्रधानमन्त्री भनेर कमरेड केपी शर्मा ओलीलाई त्यतिखेर सम्बोधन गर्दा सायद त्यो समयमा म बेठिक थिइनँ, तर आज त्यो सम्माननीयको हार्दिक सम्मान उहाँले कायम गर्नु भएन। त्यसकारण आज त्यही ठाउँमा उभिएर मैले केपी ओली कमरेडको र उहाँको जुन टोली छ त्यसको मैले भर्सना गरेको छु। र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, रनबन डुले पनि मान्छे थलो किलोमै आउनुपर्छ। जसरी हामी जति डुले पनि चाबेलको यही सत्कार रेस्टुरेन्टमा आएर मिठो कफी खान्छौँ, यो चाबेल चोकमा रहेको चाबेल प्लाजा छेउको यो सत्कार रेस्टुरेन्टमा आउने बित्तिकै हामीलाई एउटा आत्मीयता फिल हुन्छ। त्यसै गरी जब हामी एउटा पवित्र भावनाले ओतप्रोत भएका नेता कार्यकर्ताहरू, देशभक्त नेता कार्यकर्ताहरूको बिचमा नेपाल कम्युनिस्ट पार्टीको अफिसमा जान्छौँ, नेताहरूको निवासमा जान्छौँ, त्यतिखेर हामीले रिचार्ज महसुस गर्छौँ। र म तपाईँलाई एउटा कुरा भन्छु, आज त्यही बानेश्वरमा शिरमा कफन बाँधेर मैले एउटा शपथ खाएको छु कि मैले भनेको छु, क्रान्ति नायक श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र नेपाली कम्युनिस्ट आन्दोलनका असाध्यै आदरणीय नेता जो कुनै समय जननेता कमरेड मदन भण्डारीको पनि नेता हुनुहुन्थ्यो, नेताहरूको नेता कमरेड माधव कुमार नेपाल भएको पार्टी नै मूलधार हो। अमिताभ बच्चनको एउटा डायलग छ, म जहाँ उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, जहाँ कमरेड प्रचण्ड र माधव नेपाल उभिनुहुन्छ त्यहीँबाट नेकपाको मूलधार सुरु हुन्छ। रनबन डुले पनि थलो किलोमा आउनुपर्छ। अहिले भड्किएर केही पदको लोभले अथवा विभिन्न खालको मोहले वशीभूत भएर बालुवाटारको वरिपरि चक्कर काट्ने नेता कार्यकर्ता पनि बाध्य भएर जसरी मालेले फेरि एमालेमा समाहित हुनु पर्यो, जसरी बादलजीहरू कमरेड प्रचण्डको नेतृत्व स्वीकारेर आउनु पर्यो, त्यसै गरी उहाँहरू आउनुहुनेछ। 4 दिनका चाँदनी फेरि अँधेरा। पूर्व मालेको जस्तो नियति सायद अहिले कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको यो पार्टीको हुनेछ। र निर्वाचन आयोगले मलाई स्पष्ट रूपमा जानकारी भएअनुसार र मैले बुझेअनुसार 72% केन्द्रीय कमिटी सदस्य भेला भएको कार्की पार्टी प्यालेसको आज श्रद्धेय अध्यक्ष दुवै कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालले नेतृत्व गरेको यो पार्टी नै आधिकारिक पार्टी भएर यसले सूर्य चिन्ह प्राप्त गर्नेछ। लेजिटिमेसी, इन्टरनेसनल लेजिटिमेसी पनि यसैले हासिल गर्नेछ र जनताको प्यारो पार्टी भएर सूर्य चिन्हसहित जनताको बिचमा यही पार्टी जानेछ। र सर्वोच्च अदालतले पनि जनताको मनोभावना बुझेर अहिले 90% जनताहरू निर्वाचनको माहौलमा जान चाहँदैनन् र सर्वोच्च अदालतले पनि संसद फेरि बिउताउनेछ। र संसद बिउतिएपछि कमरेड केपी शर्मा ओलीज्यूले जुन ऐतिहासिक अवसर गुमाएर आत्मघाती गोल गर्नुभयो, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले शैलीमा उहाँले प्रधानमन्त्री पदबाट हात धुनुपर्नेछ। त्यति मात्रै हुने छैन, जननेता कमरेड मदन भण्डारीसँग विवाह गरिसकेपछि लटरी लागेर अहिले भाग्यवश राष्ट्रपतिको कुर्सीमा आसीन हुनुभएकी तर नेपालको सांसदभन्दा माथिल्लो पद डिजर्भ गर्न नसक्ने विद्यादेवी भण्डारीज्यू पनि अब विदाई भएर शीतल निवासबाट आफ्नो निवासमा फर्किनुहुनेछ। म कसैप्रति क्षुद्र अपवचन बोल्न चाहन्न। म यति कुरा भन्न चाहन्छु कि जननेता कमरेड मदन भण्डारीको सच्चा उत्तराधिकारी कमरेड पुष्पलालको अधुरो सपनाको वारिसले बीपीका पनि कतिपय सपनाहरूको स्वीकृत मान्यता बोकेर यही पार्टी अगाडि बढ्छ र यसैले नेपाली कम्युनिस्ट आन्दोलन र देशभक्तिपूर्ण आन्दोलनको झन्डालाई बुलन्द गर्नेछ। म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि 100 Years of Solitude को लेखक ग्याब्रियल गार्सिया मार्केज जसले फिडेल क्यास्ट्रोलाई भन्नुभएको थियो, क्रान्ति नायक फिडेल क्यास्ट्रोलाई, क्यास्ट्रो भनेको कुर्सीमा उथारो लागेर बस्ने एकाडेमिक लिडर होइन। र कमरेड प्रचण्ड र श्रद्धेय अध्यक्ष कमरेड दुवै कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्ड पनि कुर्सीमा उथारो लागेर बस्नुहुन्न, उहाँहरू देश र जनताको हितमा अहोरात्र खटिनुहुनेछ।
जस्तो आजको भेटमा छ खास के कुरा भयो तपाईँसँग?
आज बडो आत्मीय ढङ्गले बातचित गरियो र सम्माननीय पूर्व प्रधानमन्त्री नवनियुक्त नवनिर्वाचित श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूको निवासमा हामी गयौँ। कार्की पार्टी प्यालेसमै त्यहाँ भेट्ने हाम्रो चाँजोपाजो थियो, तर त्यहाँ भिडभाड थियो, अहिले रोगको कहर छ, कोरोनाको कहरको बिचमा त्यो सम्भव भएन। नेपाली कम्युनिस्ट आन्दोलनको असाध्यै सम्मानित आदर्शवादी सादा जीवन उच्च विचार बोक्ने निर्दाग बेदाग अत्यन्तै सन्तुलित नेता र पुरानो पुस्ताको एउटा हस्ती, जुझारू हस्ती सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई हामीले हार्दिक बधाई र शुभकामना दियौँ पत्रकार मित्रको टोलीसहित, र उहाँले त्यसलाई सहर्षताका साथ ग्रहण गर्नुभएको छ। त्यसका भिडियोहरू तपाईँहरूसँग छ र त्यो मेसोमा उहाँले यो पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि यदि विप्लवजीहरू मेन स्ट्रिममा आउन चाहनुहुन्छ भने उहाँलाई पनि समाहित गर्नुपर्छ र नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लानुपर्छ भन्ने कुरामा उहाँको दृढतापूर्वक मत छ।
भनेपछि अब तपाईँ पनि अब केन्द्रीय सदस्यमा बढो आउने सम्भावना रह्यो।
होइन, सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले त्यतिखेर म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य भइसकेको मान्छे, 2045 सालमा अन्ड्रासोबेमा सङ्गठित भएर 2046 सालमा मण्डलेहरूको चुटाई कुटाई भेटेको, सानै उमेरमा हड्डी पसली भएको र 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेर एकाडेमिक हिसाबले पनि PhD स्तरमा पुगेको, MA in first division योग्यताको, दुःख गरेको, अहिलेसम्म सत्ताको कुनै चास्नीमा नरमलिएको, टाट्नाको घाँसमा नअल्मलिएको म एउटा पुण्य गौतम, मभन्दा धेरै राम्रा असल ध्यानी ज्ञानी वरिष्ठ इमान्दार नेताहरू हुनुहुन्छ, म उहाँहरूको आदर कदर गर्न चाहन्छु। सम्माननीय कमरेड माधव कुमार नेपालज्यूले त्यतिखेर पनि मलाई, जतिखेर पार्टी एकताबद्ध भयो, म नेकपा मालेको पोलिट ब्युरो सदस्य थिएँ र उहाँले मलाई केन्द्रीय कमिटी सदस्यको रूपमा मनोनयन गर्नुभयो, सिफारिस गर्नुभयो। तदनुरूप शपथ पत्रमा हस्ताक्षर भइसकेपछि कमरेड केपी शर्मा ओलीज्यूले, अब उहाँलाई सम्माननीय म हिजोसम्म भन्थेँ, टेक्निकली त प्रधानमन्त्रीको कुर्सी रहँदासम्म भनिएला, तर अब उहाँ हाम्रो मनको दिलको सम्माननीय रहनु भएन, मात्र प्रधानमन्त्री। प्रधानमन्त्री केपी ओलीले त्यतिखेर,
अब प्रधानमन्त्री मात्रै सम्माननीय हट्यो
म धेरै गाली गलौज गर्न चाहन्न, म उहाँलाई यसो भन्न चाहन्छु कि कमरेड केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू, पुण्य गौतम जस्तो एउटा सुयोग्य व्यक्ति, अब मभन्दा पनि अलिक उमेरमा जेठो तर आन्दोलनको हिसाबले योगदान गरेको पिएन क्याम्पसको सभापति कमरेड सोभियत ढकाल, हाम्रो नाम किन च्वाट्ट छोराले काटे जस्तै तपाईँले काट्नुभयो? यो कुरोको जवाफ इतिहासले तपाईँसँग पनि माग्नेछ र तपाईँलाई राम्रा मान्छे भन्दा पनि हाम्रा मान्छे चाहिन्छ। यति हो कि पुण्य गौतम तपाईँको दासानुदास हनुमान दास भनेर लाचार भएर तपाईँको दैलोमा बिहान बिहान मर्निङ वाक लगाउन गएन, जय शम्भो भन्दै तपाईँको आरती उतारेन। यही होइन मेरो दोष, म इमान्दार हुनु मेरो दोष हो। म महेश बस्नेत जस्तो चाकडीबाज बन्न सकिनँ होला।
भनेपछि नेकपा, सुन्नु न पुण्य सर, जस्तो नेकपा बन्दै गर्दा त्यति बेला तपाईँलाई केन्द्रीय सदस्यको लागि सिफारिस गरियो, त्यसको शपथ पनि तपाईँले खानुभयो अथवा के हो त्यो
हो, त्यो शपथ पत्रमा हस्ताक्षर गरेको सामाजिक सञ्जालमा त्यतिखेर न्युज पनि आएको छ र तदनुरूप त्यो अनुसार भिडियो पनि छ, कतिपय हेर्न सक्नुहुन्छ।
गर्नुभयो?
नेपाल आजले पनि तत्काल भिडियो गरेको छ त्यस विषयमा।
तर केपी ओलीज्यूले तपाईँलाई रोक्नुभयो।
म त्यसो पनि उहाँलाई सम्पूर्ण आरोपित गर्न चाहन्न। मलाई के सूचना आयो भने एकजना कुन भावरतिरबाट आएका मित्रले नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा, मैले पद पाइनँ भने म आत्महत्या गरिहाल्छु तरिकाले लडीबुडी गरिसकेपछि मलाई पार्टी कार्यालयबाट बोलावट आयो, पुण्यजी तपाईँले धैर्य धारण गर्नु पर्यो, हामी तपाईँलाई फेरि मनोनयन गर्छौँ, तपाईँ एउटा जुझारु पुरानो कार्यकर्ता हो, कुरा बुझ्नुहुन्छ, शिक्षित हुनुहुन्छ, कृपया केही समय धैर्य धारण गर्नुहोस् भनिसकेपछि म स्टेप डाउन भएको र माधव कमरेडले सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूले प्रचण्ड कमरेडसँग, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड जो सम्माननीय पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, क्रान्ति नायक हुनुहुन्छ, नेपाली कम्युनिस्ट आन्दोलनका असाध्यै सम्मानित नेता कमरेड माधव कुमार नेपालले दुईचोटिसम्म मलाई फेरि पनि केन्द्रीय कमिटी सदस्यमा मनोनयन गर्ने कोसिस गर्नुभयो। र मैले के भनेको छु भने यसपटक मलाई सम्माननीय कमरेड माधव कुमार नेपालले पटक पटक भन्नुहुन्छ, तपाईँ टेक्निकली पो केन्द्रीय सदस्य नभएको त, तर तपाईँ त केन्द्रीय सदस्यको एउटा लेभल डिजर्भ गर्ने मान्छे हो, मान्नुहोस् तपाईँ केन्द्रीय सदस्य नै हो भन्नुभयो। मलाई असाध्यै खुसी लाग्छ, एउटा निलो पुल उहाँले उद्घाटन गर्दा त्यतिखेर आयोजकले मलाई केन्द्रीय कमिटी सदस्यको रूपमा मञ्चमा निम्ताउनु भयो। पछि एकजना कार्यकर्ताले साँच्ची उहाँको त केन्द्रीय समितिमा अहिले छैन भन्दा होइन, केन्द्रीय समिति नै हो, त्यही मान्नुहोस्, त्यही बराबर हो भनेर मेरो छाती फराकिलो बनाइदिनु भएको थियो त्यतिखेर। र मलाई लाग्छ मेरो सम्माननीय कमरेड माधव कुमार नेपाल, कमरेड प्रचण्डसँग मेरो क्रान्तिकालदेखिको सम्बन्ध हो। जनयुद्धको पहिलो लटको कार्यकर्ता 2052 साल फाल्गुन 1 गते जनयुद्ध सुरु हुँदा पहिलो पोस्टर टाङ्ने यिनै हात हुन्। 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेर निरन्तर अविचलित रूपमा म अगाडि आइरहेको छु र यो कुरा कमरेड श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालले राम्रोसँग बुझ्नुहुन्छ र यी कुराहरू सबै मेरो उच्च मूल्याङ्कन गरेर उहाँहरूले जिम्मेवारी अवश्य दिने कुरामा म ढुक्क छु र मैले भनेको छु, मलाई हिजो एउटा टेलिफोन आयो र अब आफूलाई बालुवाटारको विशेष शक्तिशाली नेता दाबी गर्ने उहाँले भन्नुभयो र तपाईँलाई अग्रिम बधाई छ, भोलि एउटा कार्यक्रमको आयोजना गर्दैछौँ, बिहानै आइदिनु होला, मोटरै पठाइदिन्छु भन्नुभयो। मैले भने सरी, मलाई कुनै पनि कमिटीमा मनोनयन नगर्नुहोला, म श्रद्धेय सम्माननीय कमरेड प्रचण्ड र सम्माननीय कमरेड माधव कुमार नेपालको लाइनभन्दा बाहिर जान्न, त्यही मूलधार हो। त्यसकारण मलाई तपाईँहरूले मनोनयन गर्नुभयो भने म विज्ञप्ति निकालेर आपत्ति प्रकट गर्छु भनेको थिएँ। र आज पनि मैले बानेश्वरमा शिरमा कफन बाँधेर भनेको छु, यो जुन ढङ्गले मिलेनियम च्यालेन्ज कर्पोरेसनको समर्थक बनेको र एक हिसाबले भन्नुपर्दाखेरि कुलमान घिसिङलाई नियुक्ति नदिने यो अपवित्र बालुवाटारको हातले मलाई केन्द्रीय कमिटीमा मनोनयन गरे पनि त्यो कुरा किमार्थ स्वीकार्य छैन। साम्राज्यवाद विरुद्ध सहसा खडा भएको पुण्य गौतमले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध तमाम खाले ओम्नीदेखि हरेक काण्डमा यसले एउटा स्ट्यान्ड राखेको छ। र म एमसिसीको समर्थन गरेर त्यसको पक्षमा सती हुन म कमरेड केपी शर्मा ओलीको यो जो अहिले एउटा नक्कली कमिटी बनेको छ नेकपा भनेर अल्पमतको, त्यसमा बस्न किमार्थ तयार छैन। म त्यो 1100 जनाको जुन ढङ्गको एउटा मलामी यात्रा छ त्यसमा समाहित हुन सक्दिनँ।
हस्, thank you so much Punya sir, यो टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म एउटा कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, जनताले चाहनु भएमा आगामी निर्वाचनमा पुण्य गौतम संसद सदस्यको रूपमा पार्टीबाट उठ्नेछ र यसले जनताको अभिमत लिएर मैले प्रतिबद्धता व्यक्त गरेको छु।
पार्टीसँगै जोरपाटीबाट होला
होइन, त्यसरी ठट्टा नगर्नु होला तपाईँले, किनभने यो सिरियस म्याटर हो। जोरपाटी त मेरो थाप थलो हो, मेरो निजगढ पनि थाप थलो हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट रूपमा भने पुण्य गौतमको तीनवटा चासो हो। एउटा मानव सेवा, जहाँ रोगी, जहाँ पीडित, जहाँ अबला, जहाँ असहाय, त्यहाँ पुण्य गौतम बरु आफ्नो खल्ती रित्याएर पनि उसले कैयौँ क्यान्सर पीडितलाई मद्दत गरेको छ।
भन्नाले तपाईँ उठ्ने भनेको जोरपाटी एरियाबाटै हो।
हो, म त्यही एरियाबाट, त्यही 2 नम्बर निर्वाचन क्षेत्रबाट उठ्नेछु र मैले त्यहाँ विकास निर्माणको लागि आवश्यकता बोध भयो भने त्यो पनि सोच्न सकिन्छ।
निजगढको सम्भावना के हुन्छ तपाईँको?
तर अहिलेको लागि म अब हाप र झाप गर्दै दुवै हातमा लड्डुको नीति अपनाउँदिनँ। मैले अहिले यही इलेक्सन कन्स्टिट्युन्सीलाई टार्गेट गरेको छु र मेरो तयारी पुरा छ र म भन्न चाहन्छु, म त्यस्तो रोल मोडल सांसद बन्न चाहन्छु उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मोजिकाले जस्तो 100% तलब भत्तामा गरिबलाई दान गर्नेछु र सरकारी मोटर किमार्थ चढ्ने छैन। म हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा अगाडि बढेर जननेता कमरेड मदन भण्डारी, कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको एउटा सच्चा चेला बन्न चाहन्छु। म यसै गरी पुष्पलालको एउटा सच्चा अनुयायी बनेर अगाडि बढ्न चाहन्छु।
हस्, thank you so much भन्नुहोस्।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले जहिले पनि राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा यो मिडियालाई दह्रो खरो रूपमा उभ्याउनु भएको छ। आउनुहोस् हामी सबैले, म केही दिनपछि इसु गौतम क्यान्सर पीडितलाई मद्दत गर्न जाँदैछु। धेरै ठाउँमा गरिब गुरुवा काहीँ देख्नुभयो भने मलाई भन्नुहोला। मृगौला पीडित जहाँ हुन्छन्, जहाँ क्यान्सर रोगी हुन्छन्, जहाँ मुटु रोगी हुन्छन्, जहाँ घाँस खोसिएका बाँस रोटिएका मान्छे हुन्छन्, पुण्य गौतम बरु एक छाक खाँदैन, उसले आफ्नो घाँस कटाएर पनि ती गरिब दुखीहरूको लागि लड्छ, के अरे मद्दत गर्छ र अन्याय अत्याचार विरुद्ध जसरी हिजो पठाओवालाको आन्दोलनमा गएर तपाईँहरूले भिडियो क्लिप्स ल्याउनुभयो, जसरी बुलन्द आवाज गरी उनीहरूको माग पुरा गराएँ, त्यसै गरी म अगाडि बढ्छु। हस्, धन्यवाद। र अर्को कुरा याद गर्नुहोस्, अब पार्टीको लेभलले मात्रै चुनाव जित्न सकिँदैन। मलाई धेरै स्वतन्त्र मतदाताहरू जो इमर्जिङ अहिलेको युथ जेनेरेसन हो, उहाँहरूले चाहे एक्सको छम्मा भनेर जिस्काउनुहोस्, माया गर्नुहोस्, तर म बाइकमा हिँडिरहेको बेला पनि सेल्फी लिनुभएको छ र मलाई सबैले भन्नुभएको छ, दाई यसपटक तपाईँ जसरी पनि उठ्नुपर्छ, हामी भोट हाल्न आतुर छौँ। यतिसम्म भयो कि एउटा नेपाली काङ्ग्रेसको स्थानीय नेताको श्रीमतीले समेत मलाई आफ्नै श्रीमान अगाडि हुँदा भन्नुभयो, तपाईँ नै उठ्नुभयो भने त के कुन्नी, तर तपाईँ बाहेक अरू उठेमा म त पुण्य दाईलाई हाल्ने हो भोट भन्नुभयो। यसरी एक ढङ्गको मतदाता म प्रति सद्भाव छ र त्यो सद्भावलाई म कहिल्यै गिर्न दिन्न।
माया सद्भाव।
म भन्छु, म मन्त्री नै भएँ भने, त्योभन्दा ठुलो पदमा पुगेँ भने पनि म सादा जीवन उच्च विचार बाँच्नेछु। मेरो ब्याङ्क खाता हुने छैन, मैले कहिल्यै पैसा धन जम्मा गर्दिनँ। म देश र जनताको निम्ति बलिदान हुन पनि तयार छु। धन्यवाद।